नेपालमा कुनै समय चाहिँ ताल फुट्छ त्यो भनेर चाहिँ ठुलो हल्ला थियो नि।
हो हो एकदम हो हो।
त्यो प्रिडिक्सन साँच्चै हाम्रै यस्तो नेपालकै कुनै संस्थाबाट त्यसरी आएको हो मान्छेले अथवा हल्ला चलाएको?
हजुर। वास्तवमा नेपालमा अब हामी जहिले पनि बाढी पहिरो भन्छौँ, त्यसै गरी यो भूकम्प भन्छौँ, त्यस्तै गरी एकदमै महत्त्वपूर्ण, एउटा महत्त्वपूर्ण भन्दा पनि अब विशेष हामीले ध्यान गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा ग्लेसियल लेक आउटबर्स्ट फ्लड भन्छौँ हामी, ग्लफ भन्छौँ, जस्तै इम्जाको। त्यहाँ चाहिँ तपाईँको के छ भने अब यो पहाड जस्तो छ, त्यहाँ चाहिँ पानी जम्मा भएको छ अथवा ग्लेसियर भनौँ न, ग्लेसियरहरू चाहिँ अब फुट्दाखेरि चाहिँ त्यो सतह पुरै जाँदाखेरि चाहिँ ठुलो किसिमको चाहिँ बाढी पहिरोहरू आएर चाहिँ मानिसहरूलाई चाहिँ ठुलो एउटा हानि चाहिँ गराउने गरेको छ। र त्यसको लागि चाहिँ अब हाम्रो नेपालमा पनि अहिले चाहिँ विभिन्न जस्तै काठमाडौँ युनिभर्सिटीका विद्यार्थीहरूले पनि एउटा ड्रोनहरू राखेर चाहिँ त्यहाँको चाहिँ सबै सर्वे गरेर चाहिँ यो ठाउँ चाहिँ यति यस्तो छ यस्तो छ भन्ने किसिमको चाहिँ एउटा इन्फर्मेसनहरू चाहिँ निकाल्ने कामहरू गरिरहेको छन्। र विभिन्न एनजिओ आइएनजिओहरूले पनि त्यस्तो किसिमको कामहरू चाहिँ अहिले थोर बहुत रूपमा चाहिँ गरिरहेको पाइन्छ।
भनेपछि केही वर्ष अगाडि जुन एउटा के अरे दसैँ ताका असोजको महिनामा चाहिँ ठुलो बाढी आएर मानवीय क्षति भयो भनेपछि त्यस्तो क्षति हुन पहिले चाहिँ हामीले थाहा पाउँ क्षति हुँदैछ अथवा सी लेभल बढ्दैछ अथवा भनौँ अथवा खोलाको लेभल बढ्दैछ अथवा हिउँ पग्लिँदैछ, त्यो डिजास्टर हुँदैछ भन्ने कुरा पहिले हामीले जानकारी पाउन सक्छौँ।
हजुर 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 हो हो हजुर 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 पाउन सकिन्छ। र त्यसैलाई हामीले चाहिँ अर्ली वार्निङ सिस्टमको रूपमा चाहिँ नामाकरण गरेको छौँ। कुनै पनि ठाउँमा यस्तो किसिमको क्षति हुनसक्छ, यस्तो भइरहेछ, स्थिति यस्तो भइरहेछ भन्ने मोनिटरिङको लागि चाहिँ हामीले अर्ली वार्निङ सिस्टम भन्छौँ त्यसलाई। र त्यसलाई चाहिँ नेपाल यसै पनि हजुरको चाहिँ विश्वमा चाहिँ लगभग 20औँ स्थानमा पर्छ यो डिजास्टर प्रोन कन्ट्रीको रूपमा। र नेपालमा पनि हरेक डिजास्टरलाई चाहिँ हामीले हेर्नको लागि यसले यस्तो किसिमको हजुर हजुर
जस्तो नेपालमा हेर्ने हो भने सरसर्ती हेर्ने हो भने मेजर डिजास्टर हुने क्षेत्रहरू के के हुन सक्छन् अथवा के के कुराले चाहिँ मानवीय क्षति अथवा भौतिक क्षति गराउन सक्छ नेपालमा, के के कस्तो अवस्था छ?
हजुर हजुर हजुर। जस्तै नेपालको कुरा गर्नु पर्दाखेरि अब भूकम्पको कुरा गर्नुहुन्छ भने भर्खरै यङ माउन्टेनको रूपमा चाहिँ हाम्रो सगरमाथा जुन बनेको छ त्यसलाई हामी यङ माउन्टेन भन्छौँ। र हाम्रो चाहिँ के छ त भन्दाखेरि सबडक्सन प्लेट छ। यो भारतीय प्लेट चाहिँ टिबेटन प्लेटमा चाहिँ यसरी सर्केर गइरहेको छ र जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ सर्टेन भूभागहरू यसरी उठ्दै पनि गएको छ र जसको कारणले हजुर हजुर त्यसलाई चाहिँ हामीले भर्खर भनौँ यङ माउन्टेनको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ चिन्ने गरेका छौँ।
भनेपछि माउन्ट एभरेस्ट अझ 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 यङ हुँदैछ,
र यो चाहिँ सबडक्सन हजुर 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 त्यो चाहिँ किनभने हाम्रो यो इन्डियन प्लेट चाहिँ यसरी सबडक्ट हुँदैछ र यो टिबेटन प्लेटको मुनि चाहिँ गइरहेको छ, जसको कारणले गर्दाखेरि नेपाल चाहिँ अब भूकम्पको लागि चाहिँ एउटा एक्टिभै अथवा भनौँ प्लेसको रूपमा चाहिँ चिनिन्छ।
मतलब यो बढ्दैछ बढ्दैछ।
त्यसै गरी अब हेर्नुहुन्छ भने नेपालको भूभाग हेर्नुहुन्छ भने अब पहाड र भन्छौँ नि हामी माउन्टेनियस रिजनहरूको कारणले गर्दाखेरि हामीसँग स्टिप स्लोपको कारणले गर्दाखेरि हामी कहाँ बाढी पहिरो लगायतको विभिन्न किसिमको यो डिजास्टरहरू चाहिँ एकदमै कमन छ। र विशेष गरी हामीले अन्दाज नगरेको, नजरअन्दाज गरेको एउटा डिजास्टर छ, त्यो भनेको चाहिँ लाइटनिङ। हरेक वर्ष लाइटनिङले गर्दाखेरि पनि कैयौँ मानिसहरू चाहिँ मर्ने गर्छन् र यसको लागि चाहिँ पर्याप्त अझै पनि अध्ययन भइसकेको अवस्था छैन।
भन्नाले जस्तो जुन एउटा भूकम्पको कुरा गऱ्यौँ, भूकम्प त 5-7 वर्ष 2-4 वर्षमा आउँछ, एउटा क्षति गर्छ, अब त्यो त भनौँ तत्काल उ गर्न सकिन्छ। जस्तो बाढी पहिरोको जुन हामीले कुरा गऱ्यौँ, त्यो बाढी पहिरो त प्रत्येक वर्ष जान्छ नि होइन?
हजुर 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 वर्षेनी हजुर हजुर हजुर
त्यसको लागि त हामीले प्रिपेयर्डनेस प्लान बनाउन सक्छौँ होला नि।
हो एकदमै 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 सबैभन्दा मुख्य प्राथमिकता हामीले यसलाई दिनुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सरकारको तयारी कस्तो हुन्छ भने बाढी पहिरो आउन नदिनको लागि चाहिँ यस्तो किसिमको स्ट्रक्चर बनाउनु पर्छ भन्ने कुरा चाहिँ ख्याल नगरिकन ल यो वर्षायाममा चाहिँ अब यतातिर बाढी जान सक्छ भनेर उसले चाहिँ हेलिकप्टर चाहिँ ठिक पार्छ कि कतिखेर राहत पुर्याउनुपर्छ कतिखेर उद्धार गर्नुपर्छ भन्नेमा मात्रै हाम्रो ध्यान केन्द्रित भयो कि। र अब बल्ल अहिले भर्खरै हजुरको यो 74 सालमा चाहिँ हाम्रो चाहिँ Disaster Risk Reduction and Management Act भन्ने चाहिँ एउटा चाहिँ पारित भएको छ। र पहिला हाम्रो नेचुरल क्यालामिटी रिलिफ एक्टले चाहिँ के गर्थ्यो भने यही उद्धारको मा मात्र अलिकति फोकस गर्थ्यो भने अबको यो डिआरआरएम एउटा जुन एक्ट आएको छ यसले चाहिँ हजुरको चाहिँ सम्पूर्ण यो डिजास्टरको सम्पूर्ण साइकललाई चाहिँ हेर्ने हिसाबले चाहिँ यसले चाहिँ अब गर्ने भनेको छ। तर त्यो पनि अब कार्यान्वयनमा के कसरी जान्छ, स्पेसल्ली यो अहिले यो हाम्रो यो सङ्घीय मामला भनौँ न सङ्घीय ढाँचामा हामी गएको छौँ।
त्यही अनुसार नै हाम्रो पनि डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटी पनि त्यस्तै हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ, तर अब कार्यान्वयन हुन बाँकी छ।
हजुर, जस्तो जुन ल्यान्डस्लाइडको जुन हामीले कुरा गऱ्यौँ, प्रत्येक वर्ष चाहिँ यो समस्या दोहोरिने गर्छ, यसलाई मिनिमाइज गर्ने चाहिँ त्यस्तो कुनै छैन तरिकाहरू छैन?
एकदमै
जस्तो एउटा गभर्मेन्टले गर्न सकेन भनेर भनौँ अथवा गभर्मेन्टलाई घचघच्याउने काम हाम्रो पनि हो, जस्तो आम सञ्चारको माध्यमबाट चाहिँ आम दर्शकहरूले सुनिराख्नु भएको होला होइन, यो पनि एउटा सेन्सिटाइज गर्ने एउटा चाहिँ पाटो हो भने अर्को कुरा जस्तै हामीले हाम्रो चाहिँ एउटा स्थानीय तह भनौँ अथवा जुन हाम्रो अहिले नयाँ संरचना छ त्यो संरचनाबाट के गर्न सकिन्छ त्यसलाई मिनिमाइज गर्नको लागि?
हजुर, धन्यवाद क्वेसनको लागि। हामीले यसको लागि विशेष गरी हामी डिजास्टर रिस्क म्यानेजमेन्ट पढेको विद्यार्थीहरूले चाहिँ जुन थेसिस हामीले गरेर थेसिस चाहिँ कलेजमा मात्र बुझाउने काम गरेका छौँ कि अहिलेसम्म हामीहरू पनि केही अथवा कमी कमजोरी छ भन्न चाहन्छु म। हामीले गरेको थेसिस कार्यलाई जस्तै मैले चाहिँ सिन्धुपाल्चोकमा चाहिँ यो पहिरो सम्बन्धी चाहिँ हामीले चाहिँ रिस्क म्याप चाहिँ बनाउनु पर्छ भनेर चाहिँ एक किसिमको चाहिँ एउटा मैले थेसिसमा त्यसलाई चाहिँ रूपान्तरण गरेँ। यही काम चाहिँ अब हामीले सम्पूर्ण आफ्नो आफ्नो एउटा गाउँपालिका, नगरपालिकाले अथवा विभिन्न ओडाले चाहिँ आफ्नो क्षेत्रमा कस्तो किसिमको जोखिमहरू छ, कस्तो किसिमको हामीसँग क्यापासिटी छ, हस्पिटल कस्तो छ, खुल्ला क्षेत्र कतिवटा छ भन्ने लगायतको विभिन्न जानकारीहरू मापन गरेर चाहिँ एउटा आफ्नो कम्युनिटी प्रोफाइल बनाउन जरुरी छ, पहिलो काम। र त्यो बनाइसके पछाडि त्यो ठाउँमा यस्तो किसिमको हेजार्डहरू छ है भने चाहिँ हेजार्डले चाहिँ अब डिजास्टर ल्याउन सक्छ भने पछाडि हेजार्ड म्यापिङ हामीले त्यो ठाउँको गर्न सक्यौँ भने त्यसलाई चाहिँ अनि त्यसबाट चाहिँ हामीले यस्तो यस्तो रिस्क आउन सक्छ, अब यो यो कार्य गर्न जरुरी छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ प्रदर्शन गर्न सक्छौँ। र त्यही अनुरूप आफ्नो बजेटमा पनि विकासको काम सँगसँगै डिजास्टर रिस्क म्यानेजमेन्ट पनि सँगसँगै त्यसैमा चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
जस्तो सरकारले ल्याएको छ नि भू उपयोग नीति, त्यो भू उपयोग नीतिलाई चाहिँ यसमा इन्टर रिलेटेड गर्न सकिन्छ?
एकदमै एकदमै जरुरी छ। अब ल्यान्ड युज प्लानिङ भन्छौँ हामी विशेष गरी, अझ यो अहिले भूकम्प पश्चात चाहिँ तपाईँको जुन जुन क्षेत्र चाहिँ फ्रेजाइल छ, जहाँ यस्तो किसिमको अहिले हेजार्ड छ र त्यहाँ चाहिँ डिजास्टर आउन सक्छ भनेको त्यस्तो ठाउँलाई चाहिँ हामीले चाहिँ रिक्याटेगोराइज गर्नु पर्यो। यो ठाउँमा चाहिँ बस्ती नराखिकन त्यो ठाउँभन्दा पर जहाँ चाहिँ मान्छे सुरक्षित हुन सक्छ त्यस्तो ठाउँमा चाहिँ बस्ती विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले हाम्रो जुन स्थानीय सरकार भन्छौँ, स्थानीय सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर सम्पूर्ण आफ्नो जनताहरूलाई यो क्षेत्र यस्तो हो किसिमको एउटा जोनिङ हामीले बनाएर चाहिँ थप संरचनाहरू अथवा नयाँ निर्माणहरू त्यसरी गर्न सक्यौँ भने त्यसले चाहिँ अलिकति फल दिन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो हामीले दुईटा जोखिमका कुराहरू गऱ्यौँ, दुईटा डिजास्टर हुन सक्ने, एउटा भूकम्पको कुरा गऱ्यौँ, अर्को ल्यान्डस्लाइडको कुरा गऱ्यौँ है, त्यसबाहेक अरू कुनै छ हामी कहाँ?
नेपालमा डिजास्टरको रूपमा भन्नुपर्दाखेरि विशेष गरी चाहे त्यो भूकम्प होस्, चाहे त्यो बाढी होस्, पहिरो होस्, यो सबै पछाडि आउने देखिने एउटा ठुलो आउटब्रेक भनेको इपिडेमिक्स हो। हरेक किसिमको डिजास्टर पश्चात चाहिँ त्यो क्षेत्र चाहिँ अब जस्तै पानी कन्टामिनेटेड हुने होइन, अल्टिमेटली हरेक कुरा जोडिने भने त हाम्रो स्वास्थ्यसँग हो। जस्तै घरहरू ढल्नु भनेको त्यसले अल्टिमेटली मान्छेलाई नै एफेक्ट गर्ने हो, मान्छेको स्वास्थ्यमा एफेक्ट गर्ने हो। बाढी पहिरोको कारणले गर्दाखेरि कतिपय पानीहरू कन्टामिनेसन हुने, तराईमा स्पेसल्ली तपाईँले देख्न सक्नुहुन्छ बाढी पहिरोको बेलामा जुन खानेपानीको पनि एउटा अभाव हुन्छ, त्यो बेलामा चाहिँ मानिसहरूले त्यही फोहोर पानी पिउँदाखेरि कतिपय रोगहरू लागेर चाहिँ उनीहरूले ज्यान गुमाउनु परेको छ होइन। त्यसैले अर्को ठुलो एउटा डिजास्टरको रूपमा हामीले इपिडेमिक्सलाई पनि लिन सक्छौँ।
हजुर, भन्नाले त्यसपछि हुने कन्सिक्वेन्स।
कन्सिक्वेन्सेस, हजुर।
हजुर जस्तो जुन हामीले अहिले जुन डिजास्टरको कुरा गरिराखेका छौँ, यो डिजास्टरको कुरा गर्दा गर्दै चाहिँ हामीले केही कुराहरू जस्तो हामीले केही सिक्यौँ, केही पाठहरू सिक्यौँ विगतको डिजास्टरहरूबाट, त्यो डिजास्टरबाट सिकेको पाठ अथवा भनौँ हाम्रो भौतिक संरचनाहरू जुन बनिराखेका छन्, त्यो भौतिक संरचनाहरू जुन नयाँ किसिमले बन्दैछन् त्यसबाट चाहिँ बन्ने जुन एउटा सुपर स्ट्रक्चर भन्छौँ नि, हामी इन्फ्रास्ट्रक्चरको अहिले कुरा गरिरहँदाखेरि त्यसबाट बन्ने सुपर स्ट्रक्चरलाई पनि प्रभाव पार्छ होइन?
हजुर। हजुर हजुर, पार्छ, धेरै नै पार्छ। र हामीले चाहिँ विशेष गरी अहिले पनि भन्छौँ हामीले, जस्तै हाम्रो भन्नुपर्दाखेरि घरहरू बनाउँदाखेरि ऱ्यान्डमली बनाउने, बिल्डिङ बाइलजहरू फलो नगर्ने लगायतको विभिन्न कुराहरू छ र यो सबैलाई चाहिँ अब इन्टिग्रेट गर्नुपर्छ भनेर चाहिँ अहिले हामीले आएको छौँ। र विशेष गरी सरकारले पनि अबको नीति चाहिँ के राख्नुपर्छ भने प्रत्येक हामीले इन्फ्रास्ट्रक्चर अथवा डेभलपमेन्ट प्रोजेक्टमा इन्भाइरोमेन्ट सँगसँगै डिजास्टरलाई पनि कसरी चाहिँ इन्टिग्रेट गर्न सकिन्छ, डिजास्टर रिडक्सनको कुराहरू कसरी त्यो प्रोजेक्टमा चाहिँ हामीले हाल्न सक्छौँ। जस्तै हजुर, EIA त गरिन्छ, तर EIA गरिँदा गरिँदै पनि हजुरको त्यो चाहिँ इन्भाइरोमेन्टलाई कति जोखिम हुन्छ भन्ने किसिमको एउटा अध्ययन हो।
हुन त EIA त गरिन्छ नि, होइन? हजुर।
तर कतिपय ठाउँमा हामीले स्ट्रक्चर संरचना बनाउँदा बनाउँदै, जस्तै एउटा स्लोपिङ फिल्डमा मानौँ एउटा इक्जाम्पल, स्लोपिङ फिल्डमा एउटा हामीले चाहिँ रोड बनाउँदैछौँ भने त्यो रोड बनाउँदाखेरि त्यसलाई चाहिँ हामीले स्टेबलाइज त गर्नु पर्यो, हामीले रोड मात्र बनाए त हुँदैन। त्यसैले हरेक डेभलपमेन्ट प्रोजेक्टमा चाहिँ डिजास्टर रिस्क रिडक्सनलाई पनि इन्टिग्रेट गर्न अत्यावश्यक छ भन्ने कुरा चाहिँ बुझिएको छ र यो कुरालाई चाहिँ अब चाहिँ कार्यान्वयनमा हामीले लानुपर्छ।
यो चाहिँ थिम जुन छ, जुन डिजास्टर रिस्क म्यानेजमेन्टको थिमलाई चाहिँ यो अहिलेको सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ नि, दिगो विकासको लक्ष्य छ नि, त्यसमा कसरी इन्क्लुड गरिएको छ?
हजुर, रिडक्सन। हजुर हजुर हजुर। हामीले 2015मा मात्रै ह्योगो फ्रेमवर्क अफ एक्सन चाहिँ हामीले चाहिँ सकाइसकेका छौँ। त्यसबाट पनि हाम्रो देशले पूर्ण रूपमा त्यसको टार्गेट एचिभ गर्न नसके तापनि हामीले चाहिँ एउटा यो पथबाट चाहिँ हामी यो मार्गदर्शनका साथ हिँड्नुपर्छ भन्ने एउटा चाहिँ खाका आएको छ र त्यसै अन्तर्गत हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 2015देखि 30सम्मको लागि चाहिँ एउटा छ, जसले चाहिँ चारवटा सेक्टरलाई विशेष गरी ध्यान दिएको छ, प्रायोरिटी सेक्टर भनेर राखेको छ। पहिलो सेक्टर भनेको चाहिँ यो डिजास्टर भनेको के हो भन्ने लगायतको त्यो बारेमा चाहिँ बुझ्ने कुरा रह्यो। हजुर हजुर, त्यो बारेमा चाहिँ बुझ्ने कुरा रह्यो प्रायोरिटी।
एवेरनेस गर्ने है। हजुर।
दोस्रो प्रायोरिटी अब विभिन्न स्टेक होल्डरहरूलाई, प्राइभेट सेक्टर, पब्लिक सेक्टरलाई चाहिँ कसरी डिजास्टरमा चाहिँ हामीले चाहिँ इन्भल्भ, डिजास्टर रिस्क रिडक्सनमा चाहिँ इन्भल्भ गराउने कुराहरू लगायतको यस्तो किसिमको प्रायोरिटी सेक्टरहरू चाहिँ उसले छुट्याएको छ, जसलाई हामी यो सेन्डाई फ्रेमवर्क अफ एक्सन पनि भन्छौँ। र त्यसले त्यो पथबाट हामी अगाडि बढे पछाडि बल्ल हामीले चाहिँ सस्टेनेबिलिटी चाहिँ एचिभ गर्न सक्छौँ भन्ने चाहिँ एउटा धारणा छ।
सुरज गौतमलाई ER इन्जिनियर बन्नको लागि के कुराले इन्सपायर गर्यो?
मूलत अब आज स्वास्थ्य यो जुन स्वास्थ्य दर्पण कार्यक्रममा बोलाउनु भएको छ, एउटा बच्चैदेखि म चाहिँ सपना चाहिँ एउटा डक्टर बन्छु भनेर चाहिँ अगाडि हिँडेको मान्छे हो म पनि। र त्यही अनुसार विज्ञान पढियो, विज्ञानमा पनि बायोलोजी लिएर चाहिँ मैले अध्ययन गर्दै अब हेटौँडा स्कुल अफ म्यानेजमेन्टबाट पढेर चाहिँ एमबिबिएसको तयारी गर्दै अब 1-2 नम्बर त्यता पुगेन, तर त्यही सँगसँगै मैले एक्स्ट्रा म्याथ लिएको हुनाले चाहिँ मेरो गुरुहरू, मेरो परिवारहरूले चाहिँ मलाई चाहिँ ठिकै छ इन्जिनियरिङमा पनि दिँदा हुन्छ भन्ने किसिमको एउटा कुरा गर्नुभयो र त्यस अनुरूप मैले चाहिँ इन्ट्रान्स दिँदाखेरि त्यहाँ चाहिँ सफलता हासिल गर्न सकेँ र त्यस अनुसार चाहिँ अब चाहिँ इन्जिनियरिङबाट पनि केही सेवा चाहिँ मैले गर्न सक्छु भन्ने एउटा भित्रैबाट चाहिँ मलाई त्यस्तो फिल गराइदिनु भयो उहाँहरूले र त्यही अनुसार चाहिँ म यो पाथमा चाहिँ अगाडि लम्किएँ।
कुन कुन संस्थामा इन्भल्भ हुनुहुन्छ?
अब अहिले मास्टर्स गरिरहँदाखेरि चाहिँ मैले चाहिँ विभिन्न जस्तै सेभ the children अन्तर्गत चाहिँ उहाँहरूको एउटा सहयोगबाट चाहिँ जुन थेसिसको काम मैले भनेको थिएँ, जस्तै हाम्रो ल्यान्डस्लाइड सम्बन्धी कामहरू गरेँ। त्यस्तै गरी काठमाडौँमा सेन्टर फर डिजास्टर स्टडिज भनेर जुन त्रिभुवन युनिभर्सिटी अन्तर्गत छ, त्यसमा रहेर विभिन्न जापानिज प्रोफेसरहरूसँग लगायत विभिन्न बाहिरी प्रोफेसरहरूसँग र देशकै प्रोफेसरहरूसँग चाहिँ यो विशेष गरी रिस्क म्यापिङको कुराहरू, त्यसै गरी यो रिस्क रिडक्सनको एप्रोचेसहरूमा चाहिँ विभिन्न कामहरू गर्दै आएको छु।
हजुर।
र आफ्नो पेसा अन्तर्गत अब अरूले के कस्तो गरेको छन् त अब सबै निहाल्न सकिँदैन, तर आफैले एउटा स्टार्टअप सुरु गरेको छु, घर बनाउनेदेखि लिएर हरेक कुराहरू र आफूले गर्ने कार्य चाहिँ कम्तीमा पनि मैले सिकेको कुरा, मैले जानेको कुरा चाहिँ मैले इम्प्लिमेन्ट गर्छु भनेर चाहिँ त्यसरी चाहिँ मैले सुरु गर्दैछु अहिले।
हस्, thank you.
हजुर
कार्यक्रममा आइदिनु भयो, आफ्नो भावना विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र उज्जवल भविष्यको कामना गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर, thank you so much. हजुर, हस्, नमस्ते।
दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ इन्जिनियर सुरज गौतमसँग, जो चाहिँ CDS संस्थासँग विशेष गरी डिजास्टर रिस्क म्यानेजमेन्टको सेक्टरमा चाहिँ काम गर्ने संस्थासँग चाहिँ आबद्ध हुनुहुन्छ, एउटा रिसर्चरको रूपमा आबद्ध हुनुहुन्छ। हजुर, यति भन्दै कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको यो साता शुभ रहोस्।